नमस्कार सम्पूर्ण श्रोतागण या दर्शक मण्डलीलाई म हार्दिक शुभकामना गर्दै म यो सानो एउटा व्यङ्गको प्रोग्राम लिएर आउँदैछु। जय गोर्खा। कस्तो हो भने पहिला अलिकति बुझिदिनुहोस्। यो डब्बामा थुप्रो कागज लेखेर हालिएका छन् अनि जुन कागज निस्किन्छ त्यसको बारेमा त्यहाँ के लेखेको छ हो त्यसको बारेमा अलिकति भन्नु पर्यो अनि त्यसैमा अलिकति कमेडी भन्नु पर्यो, त्यस्तो खालको। यो चाहिँ अब के हिसाबमा भयो भने माने कति प्राय कस्ता खालका कमेडीहरू हुन्छन् भने दुईजनामा सोधापुछा गरेर भन्ने कुरा। अब त्यसमा लकडाउनमा साथीहरू नपाउँदाखेरि अनि अब यस्तो हिसाबमा बनाइएको। अब यो कागजको पर्चामा जे छ हो त्यसको बारेमा दुई कुरा भनेर अनि बोल्नुपर्ने हो। हेर्नुहोस्, म भन्दैछु, पहिलो पर्चा मेरो निस्क्यो शुभ विवाह। अब शुभ विवाहमा भनिन्छ के भने अहिले लकडाउनले गर्दाखेरि फागुनदेखिमा जति बिहा भए भए त्यहाँदेखि यता बिहे हुन सकेनन्। कतिपय मान्छेका केटा केटीहरूका भाइ बहिनीहरूका बिहेहरू पनि भएका थिए, फिक्स भएका थिए। उहाँहरूका बिहे विभिन्न यो लकडाउनले गर्दाखेरि रोकिएका छन्। बिच बिचमा काहीँ काहीँ देखिन्छ मास्क लाएर सोसियल डिस्टेन्स राखेर पनि बिहेहरू भइरहेका छन्। अब बिहे धेरै किसिमका हुन्छन्, कसका कति किसिम अगाडिका अब पुराना जुगमा र अहिलेको नयाँ जुग मिल्दैन। अनि पुराना जुगमा बिहेलाई भनिन्थ्यो बिहे 18 किसिमका हुन्छन् भनेर, 18 किसिमका हुन्छन् भन्थे। तर आज मैले खोजेर हेर्दाखेरि बिहेलाई मात्रै 3वटा किसिममा भेटाएँ। कस्ता कस्ता कुन कुन किसिम भने बिहे एक नम्बरमा आउँदो रहेछ लभ मेरिज, जसले लभ गरेर बिहे गर्यो। जसले केटी मागेर बिहे गर्यो त्यसलाई आउँदो रहेछ गफ मेरिज, त्यसले गफ गरेर गर्यो। अब जसले भगाएर लिएर गयो वा उडाएर लिएर गयो त्यसलाई भन्दो रहेछ फ्लाइङ मेरिज अङ्ग्रेजीमा। र बिहे 3 किसिमका हुन्छन्। अनि अब शुभ विवाह, शुभ विवाहमा 5वटा अक्षरले भरिएको छ। हजुरहरूले याद गर्नुभएको छ होला, शुभ विवाह। अब त्यसको पनि मैले फुल मिनिङ मिलाइदिरहेको छु, हेर्नुहोस्। शुभ विवाहको फुल मिनिङ के छ भने सुखका भण्डारमा विभिन्न बाध्यका हण्डहरूलाई शुभ विवाह भनिन्छ। सुखका भण्डारमा विभिन्न बाध्यका हण्डहरूलाई सुख पनि पाउन सक्छ, दुःख पनि पाउन सक्छ, बिहे गरेदेखिबाट त्यस दिन बाँधिन पनि सक्छ। त्यसले गर्दा शुभ विवाहलाई यस्तो हिसाबमा बुझाइयो। अब अर्को पर्चीमा के आउँदो रहेछ हेरौँ। लेट्रिन घरलाई किन यति मान्यता भन्ने कुरो आयो। लेट्रिन घरको मान्यता हो, यो कुरो साँचो हो। किनभने हामी जब साना साना थियौँ त्यतिखेर हामीहरूको लेट्रिन घर बाँसघारीमा हुन्थ्यो, अलिक टाढै हुन्थ्यो। त्यहाँबाट गर्दा गर्दै लेट्रिन घरले अलिकति मान्यता पायो, अलिक ओह्रायो, अलिकति मान्यता पायो, अलिक ओह्रायो, आउँदा आउँदै आउँदा आउँदै आजको डेटमा लेट्रिन घर मान्छेका घरभित्र पस्यो। अब घरभित्र त पस्यो, घरभित्र पसेपछि के छ भने त्यही घरमा पाकघर छ, त्यही घरमा पूजा गर्ने छ, त्यही घरमा सुत्ने छ, त्यही घरमा लेट्रिनको घर छ। र लेट्रिनले मान्यता बहुत पाएको। अब यो लेट्रिनलाई किन यसो गरे भन्दा मैले एउटा अनुभव गरेको भने कि मान्छे बाठा भएका हुन्, कि मान्छेले धेरै पढेर बुझेका हुन्, कि अर्काको देखेर गरेका हुन्। र लेट्रिन घरले आज बहुत धेरै मान्यता पाइरहेछ। अब अर्को कागज के आउँदो रहेछ हेरौँ। नामहरू, मान्छेका नामहरू किन यस्ता भएका? नाम राख्न आज हेर्नुहोस्, मान्छे जतिसुकै मान्छे जो नै भेटुन् त गाउँघरमा हजुरहरू पनि हेर्नुहुन्छ होला, वा बुढाबुढी कोही एजेड मान्छेहरू आएछन् भने कहिले पनि आउनेवाला कुरो गर्दैनन्, बितेर गएको कुरो गर्छ। त्यतिखेर यस्ता थिए, त्यतिखेर उस्ता थिए, त्यतिखेर गाई बस्तु पालिएको थियो, त्यतिखेर न लाइट थियो, न पानी थियो, न बिजुली थियो, न बाटो थियो, र पनि मान्छेलाई त्यतिखेरैका दिन स्वर्ग थिए। अनि बितेका कुराहरू गरेर समय बिताइरहेछन्। र आउने दिनमा मैले अलिकति एउटा कुरो सोचेको, अहिलेका हेर्नुहोस् छोरी चेली वा केटाहरूका भाइहरूका नामहरू कस्ता राखेको छ भने माधुरी, रिङ्की, अब गब्बर, छोराको नाम गब्बर राखिदिएको छ। अब यिनीहरू पनि त एक दिन गएर बुढाबुढी हुन्छन्। अनि कसै घरमा जाँदाखेरि नानी बाहिर त बोलाउँदै हुन्छ, आमाहरू आउनुभएको थियो, को आएको थियो भन्दाखेरि रिङ्की आमै र माधुरी आमै आउनुभएको थियो। अब सुन्दा कस्तो लाग्यो, रिङ्की आमै र माधुरी आमै आउनुभएको थियो। अनि एकछिन पछाडि फेरि तपाईँलाई उहाँ बाले बोलाउँदैछन्, कुन बाले बोलायो भने गब्बर बाले बोलायो। अब नामहरू त्यस्ता राखिँदाखेरि अहिलेलाई असर पर्दैन, त्यो पछि गएर जब बुढाबुढी हुन्छ त्यतिकै रिङ्की आमै, पिङ्की आमै, डिम्पल आमै भन्दाखेरि अप्ठ्यारो हुन्छ जस्तो मलाई लागेको। अब र यहाँ कागजहरू पर्चीहरू त धेरै छन्, हेर्नुहोस् श्रोतागण। अब यी पर्ची निकाल्दा निकाल्दै 10-15वटा छन् र पनि सुन्दै जानुहोस् मेरो प्रोग्राम कस्तो लाग्दैछ। मेरो प्रोग्राम वा मलाई भेट्नको लागि के गर्नुपर्छ भने हजुरले युट्युब च्यानलमा गएर लीला गजुरेल सर्च गरिदिनु भयो भने मलाई भेट्नुहुन्छ। अनि यी वस्तुहरू म जसरी लेख्दैछु, लेखेर तपाईँलाई भन्दैछु, तपाईँले मलाई अर्थोक जे जस्तो सेयर वा लाइक गरे पनि नगरे पनि कमेन्ट गरेर केही शब्द पठाइदिनु भयो भने हो त्यो शब्दमा म तपाईँको पनि केही नाम हालेर वा तपाईँको पनि नाम भनेर म त्यो विषयमा अब तपाईँले अब के एउटा शब्द पठाउनुहुन्छ तपाईँको इच्छाले हो त्यो शब्दलाई अलिकति व्यङ्ग्य बनाएर बनाउने म कोसिस गर्छु। र हजुरहरू यो प्रोग्राम हेर्नुहोस् कस्तो लाग्छ। अब यहाँ मेरा पर्ची सकिएन भने म अर्को हप्ता फेरि यी पर्ची सबै लिएर आउँछु। अब त्यसभित्रमा मसँग अरू कति कति कलेक्सन हुन्छन्। अब अर्को पर्चीमा आइपुगेछ कस्तो एउटा शब्द भने आइमे। आइमे नभए पनि हुँदैन, आइमे नभएपछि सबै घरै उजाड हुन्छ। अनि आइमे यस्तो एउटा शब्द हो वा आइमेको यस्तो एउटा इज्जत छ। र आइमे कतिखेर भनिन्छ भने सर्वप्रथम बुहारी, बुहारी पछिको जुन स्टेप हो त्यो आइमे, आइमे पछिको आमै, त्यसरी स्टेप जान्छ। अनि आइमेको लागि के हुन्छ भने आइमेहरू मान्छेहरूले पनि यो मेरो प्रोग्राम हेर्नुभयो भने तपाईँहरूले यो कुरो सायद दिमागमा ख्याल गर्नुभएको छ कि छैन, तर मेरो चाहिँ अब म भनिदिन्छु, आइमे मान्छेको अलिकति भित्र चाहिँ केही एउटा वस्तु छ भने त्यसलाई लोभ हुन्छ। जस्तै कि सानो एउटा लोभ के भने लुगा धोएर रहेको त्यो बाल्टीको पानी उतातिर नघोप्ट्याएर आफ्नो साडी उचालेर खलल्ल आफ्नो खुट्टातिर घोप्ट्याउने, किनभने त्यसमा त्यो अलिकति लोभ पस्छ, त्यत्रो पानी किन फ्याँक्नु भन्ने कुरो। अनि त्यहाँ अलिकति लोभ पस्छ र हुन त्यहाँ मिचिँदैन, त्यहाँ मैला जाँदैन, केही हुँदैन, त्यो फोहोर पानी हो, त्यो लुगा धोएर रहेको साबुन पानी वा सार्फ पानी त्यसलाई फ्याँक्नै पर्थ्यो। तर यसो साडी उचालेर खलल्ल खन्याउँदाखेरि खुट्टामा आफूलाई सन्तोक हुन्छ। अनि त्यसले गर्दाखेरि त्यो। अनि अर्को एउटा कुरो चाहिँ आइमे मान्छेहरूको एउटा बानी के छ भने 11:30 बजे पछाडि अनि भन्छन् कि नुहाका लुगा धोका छुइनँ, अनि 2:30 बजेपछि भन्छन् कि रात पऱ्यो, अनि 4 बजेपछि भन्छन् आज के तरकारी खाने, कहिले हे भगवान् यस्तो भात त खाएर सुतेको थिएन, केही न केही तरकारी हुन्थ्यो। र अनि आइमे मान्छेहरूका त्यस्ता त्यस्ता बानीहरू नै हुन्छन्। र हजुरहरू यो प्रोग्राम हेर्दै गर्नुहोस्, तपाईँहरूलाई राम्रो लाग्यो भने आउने हप्ता म फेरि आउँछु। तपाईँहरूले कमेन्ट गर्न नभुलिनु होला, शब्दहरू दिन मलाई नभुलिनु होला, शब्द दिनुभयो भने मात्रै मलाई राम्रो लाग्छ। त्यही कारणले आयो अर्को शब्द मेरो हातमा, दही। हेर्नुहोस्, अब दही यस्तो राम्रो चिज हो कि बेहुलालाई अन्माउने बेलामा पनि शुभ जात्रा राम्रो हुन्छ भनेर दही अलिकति मुखमा खुवाइन्छ। अब यसलाई अर्घ पनि भनिन्छ, तिथि श्राद्धमा यो अर्घ भएर पनि जान्छ। अनि खानापिना खाइयो, कसैलाई भुँडी कटक्क दुख्यो भने अलिकति दहीसँग भात खाइदिन तँलाई जाति हुन्छ भन्छन्। अलिकति खोले भात छ भने अलिकति दही हालिदिन्छु, नुन छर्केर तँ भात खा, तेरो भुँडी धोएको निको हुन्छ भन्छन्। अनि त्यसो गर्दा गर्दै त्यसो गर्दा गर्दै एकजना मान्छे गाउँका अलिकति पढालेखा कम्ती एउटा इन्टरभ्यूमा गएर बसेछ। अब सबै कस्तो खालको इन्टरभ्यू दिनु पर्यो भने सिम्पल फोर्थ ग्रेडको इन्टरभ्यू छ, सबै थोक लेखेछन् दहीको अङ्ग्रेजी कट लेख्न आएन। अब नआएपछि के गर्नु, सबै थोक लेखे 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 दहीको अङ्ग्रेजी नसकेर के गर्नु, अब आउँदैन। नआएपछि दहीलाई सोच्दा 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 दहीको अङ्ग्रेजी 1 फुट लामो लेखेछन्। के लेखेछन् भने hot milk in sleeping night early morning tight, तातो दुध राति सुत्छ बिहान जम्छ भनेर। अच्छा, दहीको अङ्ग्रेजी त हामीले कट भन्यौँ, अब मोहीको अङ्ग्रेजी के हो? मोही त दहीभन्दा पातलो हुन्छ। अनि मेरो हिसाबमा भने मोहीको अङ्ग्रेजी अब पातलोलाई के भन्छ, थिन, अनि कर्ड थिन भन्दाखेरि मोही हुन्छ। अब त्यसमै हाम्रो एउटा भाषामा के भनिन्छ हामीले भने दहीलाई पखाले पनि भन्न सकिन्छ। अनि अब पखालेको अङ्ग्रेजी के हो? अब पखालेको अङ्ग्रेजी मेरो हिसाबमा के आयो भने दहीलाई जब पखालिन्छ भने दही कार्ड वाच, दहीलाई वास गरिन्छ हामीले, त्यसले गर्दा पखालेलाई पनि अङ्ग्रेजी छ। अब सोलर बनाइन्छ भने त सोलरको अङ्ग्रेजी त सोलरै छ। र त्यसो गरेर पर्चीहरू धेरै छन्, हेर्नुहोस् श्रोता महानगढ। र अब म पनि धेरै समय तपाईँहरूको समय पनि लिन सक्दिनँ। अनि अब तपाईँहरूलाई के कस्तो लाग्छ? अब एकजना यहाँ एउटा पर्ची आयो कि देशको समाचार भन्ने। अब देशको समाचारमा केही छैन। अहिले भारत र नेपालको बोर्डरमा जुन कालापानी र उसमा त्यो अलिकति मनोमालिन्यमा भुल बुझाबुझी हुँदैछ, त्यो पनि अब त्यो मिलिहाल्छ होला। अर्को कुरो देशमा अहिले सारा विश्वमै कोरोनाले छापोमारी गरेको छ। अनि देख्दाखेरि अहिले आसाममा पनि दिनमा 50-60 गरेर कोरोना बढ्दैछ र आफू आफू सावधान हुनुपर्छ, आफ्नै घरमा बस्नुपर्छ। अब सरकारले पनि भ्याउन छोडो, किनभने क्वारेन्टाइनमा राख्ने मान्छे पनि धेर भइसके। अब सुरु सुरुमा के थियो भने एउटा दुईवटा मात्रै पेसेन्ट भेटिएका थिए, जतिखेर लकडाउन भयो मार्च 21 तारिकमा, त्यतिखेर दुई चारवटा मात्रै पेसेन्ट भेटाएका थिए। एउटा दुईवटा कोरोनाका पेसेन्टलाई बहुत इज्जत दिएर बहुत राम्रो खाना, रोटी, तपाईँको अन्डा, दुध, एउटा एउटा कोल मैले त्यो प्लेटमा पनि देखिरहेको थिएँ। अनि देख्दाखेरि राम्रो खाएर त्यतिखेरका चाहिँ बिमारीहरू एकदम राम्रा चिल्ला हँसिला भए। अहिलेको अलिकति खानापिनामा उ छ र अब यी खानापिनामा यिनीहरूले पनि आन्दोलन गर्दैछन् कि क्वारेन्टाइनको खाना राम्रो भएन भनेर। अब त्यतिखेर मैले आफैले कानले सुनेको हेमन्त विश्व शर्माले खुद भनेको थियो त्यो खाना देखेर चारवटा पाँचवटा रोटी, एक गिलास दुध, एउटा डिम्मा, एउटा कोल हुँदा এনেকুৱা খানা আজিলৈকে ময়ে খোৱা নাই, যেনেকুৱা আমি बिमारीक दिएछु भन्ने कुरा नि भनिरहेको थियो। अब मैले नि यस्तो खालको खाना खाएको छुइनँ। त्यतिखेरका अब निकै ऊ भयो। र अब कोरोनाले चाहिँ मलाई के यस्तो छ भने हेर्नुहोस्, कोरोना एक समयमा गएर कस्तो हुन्छ होला जस्तो लाग्यो भने मैले पनि अलिकति सोचेको कुरो, यो तपाईँको स्टेट ब्याङ्कमा पासबुक खोले जस्तो सबै भएठाउँमा आइपुग्छ यो। माने आउँछ अनि त्यतिखेर हल्का हुन्छ। अब यो केही पनि होइन, किनभने कोरोनामा अब अहिले हाम्रो 400 मान्छे लगभग आसाममा पुग्यो होला। 400 मान्छेमा सिर्फ 4जना मऱ्यो। अब 4जना बाँचेर अरू मान्छे मरेका थिए भने मान्छे धेरै डराउँथे, अनि यसले मान्छेले मरिहाल्दैनन् मान्छे। त्यसले गर्दा जो बिमारी थियो, कोही केही साइड इफेक्ट थियो, कसैले केही बिमार बोकेर आइरहेछ, हो त्यस्ता खालका मान्छे। अनि सुरु सुरुमा जस्तो डाइट दियो, अब धेरै जस्तो हाम्रा यी ममटनहरू त चिल्ला चिल्ला भएर घर गए, सधैँ ती बस्न पाइयो हुन्थ्यो जस्तो थियो। अनि त्यसले गर्दाखेरि यो पनि केही होइन, यो राम्रो हुन्छ। देशको समाचार त्यही हो अहिले नयाँ के अरे कोरोना र ऊ। अब म आज हेर्नुहोस् समयको, तपाईँको पनि समय धेरै लिन्न, अझै कागज छन् अलिकति 8-10 वटा, यी सबै सक्न जाँदा ढिलो हुन्छ होला, म अर्को हप्ता फेरि लिएर आउँछु। र अब यहाँ आखिरीमा लेखेको रहेछ यहाँ शराब, हेर्नुहोस् है, शराब भनेको वस्तु अब धेरै जस्तो मान्छेलाई मन पर्दैन, माने 80% मान्छेहरू शराबलाई मन पराउनुहुन्न, मदिरा। अनि त्यसले गर्दाखेरि अब सरकारलाई पनि देखेको छ के भने मास्क लाउन कम्पलसरी भनेको छ, मास्क नलाई त हिँड्नै भएन। अब कम्पलसरी शराबको दोकान खोलिदिएको छ, वाइन सप खुला छ। अब त्यो वाइन लगाउने मान्छेलाई कति सजिलो भयो, बिहान एक पेग लगाइदियो अनि मास्क लगाइदियो, अब गनाएन। हो त्यसले गर्दाखेरि कस्तो अप्ठ्यारो देखियो भने यता वाइन सप पनि खुलेको छ, मास्क लगाउन कम्पलसरी भइरहेछ। अनि कतिपय मान्छेलाई त्यो लगाउने मान्छेलाई चाहिँ फाइदा भइरहेछ। लौ त श्रोतागण, यो प्रोग्राम हजुरहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट गरेर साथै सेयर गरिदिनु र अरू कमेन्ट चाहिँ जरुर गरिदिनु होला। लौ त मलाई बिदा दिनुहोस्, अर्को हप्ता फेरि आउँदैछु। नमस्कार।